वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्ते तु महामाया दैवी सर्वदशाधिके सत्यशक्ति महाशक्ति दैवी शक्ति नमोस्तुते। शिवो महेश्वरश्चैव रुद्रविष्णु पितामह संसार वैद सर्वज्ञ परमात्मेति मुख्यतः। नमामि गंगे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणाम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको, समस्त भक्तजनहरूको, समस्त भक्तका कुलपितृहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। राधे राधे। भक्तवाञ्छत कल्पतरु भगवान राधा कृष्णको वाङ्मय मूर्ति श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको द्वितीय दिवस रात्रिकालीन भागवतको महात्म्यलाई लिएर हामीहरू उपस्थित भएका छौँ। यस मण्डपमा स्थापित भगवान राधा कृष्ण, उमा महेश्वर, लक्ष्मीनारायण भगवान, पुराण पुरुषोत्तम भगवान प्रति साष्टाङ्ग दण्डवत गर्दै र यस मण्डपमा गणपति स्थानमा बस्नुहुने गणेश गुरुको चरणमा नमन गर्दै, सहपाठी गुरुको चरणमा नमन गर्दै र यस्तै मिठा मिठा भजनहरू गाएर आनन्दित दिलाउनुहुने कलाकारहरूप्रति नमन गर्दै, सप्ताह आयोजनकर्ताहरू तथा टाढादेखि निमन्त्रणालाई स्वीकार गर्दै कथा सुन्नको लागि आउनुहुने सम्पूर्ण भक्तजन, भावमय पिताहरू, भक्तिमयी माताहरू र दाजु भाउजू दिदी बहिनी सबैजनामा नमन तथा राधे राधे। भागवतको महात्म्य हामीले हिजोदेखि सुरु गर्यौँ। हिजो छैटौँ अध्याय सुन्यौँ, हैन?
जहाँ भागवतको नियम, भागवतको सप्ताह कसरी लगाउने, कस्तो नियममा बस्ने, कसरी निमन्त्रणा गर्ने, हैन, यज्ञ मण्डप कसरी बनाउने, के के खानुहुने, के के खानु नहुने र सुन्नुपर्ने नियमहरूको बारेमा हिजो हामीले वर्णन सुनेका थियौँ। भागवतको महात्म्य पद्म पुराण अन्तर्गतको 6 अध्याय मध्येमा हिजो हामीले छैटौँ अध्याय श्रवण गर्यौँ। अब आज हामी पहिलो अध्याय श्रवण गर्छौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय जय हो।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हामीहरू भगवान श्री कृष्णलाई नमस्कार गर्छौँ अथवा दण्डवत गर्छौँ। राधे राधे गर्छौँ नि होइन? भगवान श्री कृष्णलाई दण्डवत गर्छौँ। किन भन्दा भगवान कृष्णले तीन प्रकारका तापहरूलाई नाश गराइदिनुहुन्छ। तापत्रय विनाशाय। हाम्रो तीन प्रकारका ताप हुन्छन्, एउटा आध्यात्मिक ताप, अर्को आधिदैविक र अर्को आधिभौतिक। आध्यात्मिक भनेको भगवानपट्टिको चिन्तन, म परमात्माको दर्शन पाउन पाए हुन्थ्यो, पाइन्छ कि पाइँदैन, मुक्ति होला कि नहोला, यस्तो सम्बन्धीको चिन्ता हुन्छ नि, यसलाई आध्यात्मिक चिन्ता भनिन्छ भगवानपट्टिको। अर्को छ आदिदैविक, भगवानबाट हुने घटनाहरू, दैविक प्रकोपहरू, दैविक घटनाहरू, जस्तै भूकम्प आउनु, धेरै पानीको वर्षा हुनु, काहीँ चाहिँ धेरै पानीको वर्षा भएर बाटोघाटो सबै बिगारिदिन्छ, काहीँ पानी नै पर्दैन, होइन? हो, यो चाहिँ दैविक हो, यो कसैले रोकेर रोकिने होइन, यो दैवबाट हुने कुराहरू, यसलाई आदि दैविक चिन्ता भनिन्छ। अर्को छ आदि भौतिक, आफैले बनाएको सामान हुन्छ अथवा मनुष्यहरूबाट बनाइएको सामान हुन्छ, सामग्री हुन्छ, तिनीहरूबाट नै चिन्ता हुनु, जस्तै वाहन, गाडीहरू भए, विद्युत भयो, यस्ता कुराहरूबाट चिन्ता हुनु, यस्तालाई आदि भौतिक चिन्ता भनिन्छ। यस्ता तीन प्रकारका तापलाई नाश गरिदिनुहुन्छ भगवान श्री कृष्णले। त्यही भएर भगवान श्री कृष्णलाई हामीहरू नमस्कार गर्दछौँ, दण्डवत गर्दछौँ। राधे राधे। भगवानको काम त्यति मात्रै हो त? त्यही तीनटा ताप मात्रै नाश गर्नु हो त? होइन, भगवानका अरू पनि काम छन्। भगवानले अरू पनि कर्म गर्नुभएको छ। के के गर्नुभएको छ? विश्वोत्पत्त्यादि हेतवे, यो विश्वलाई उत्पत्ति गराउनेवाला पनि उनै भगवान हुनुहुन्छ, होइन? यो संसार विश्वलाई उत्पत्ति गराउने, सृष्टि गर्नेवाला उनै भगवान, अनि पालन गर्नेवाला पनि उनै भगवान हुनुहुन्छ र संहार गर्नेवाला पनि उनै भगवान हुनुहुन्छ। र पालन पहिला जन्माउने, जन्माएपछि पालन गर्ने, पालन गरिसकेपछि फेरि मार्नेवाला पनि उनै भगवान हुनुहुँदो रहेछ। तीनटा कर्म गर्नेवाला उनै भगवान हुनुहुन्छ। त्यही भगवानलाई हामीहरू दण्डवत गर्दछौँ, नमन गर्दछौँ। भक्तवत्सल भगवानको। भगवान कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ त अब? राधे राधे। तीनटा कर्म गर्नेवाला भगवान कहाँ हुनुहुन्छ अनि कस्तो हुनुहुन्छ होला त अब? भगवान कहाँ हुनुहुन्छ भन्दा सच्चिदानन्द रूपाय, भगवान सत्य स्वरूपको हुनुहुन्छ रे। राधे राधे। अनि चित स्वरूपको हुनुहुन्छ अनि आनन्द स्वरूपको हुनुहुन्छ। हामी आनन्द खोज्छौँ नि होइन? यति काम गरिसक्न पाए त कति आनन्दले बसिन्थ्यो भनिँदैन? भनिन्छ नि। कामको बेलामा यति काम सिद्ध्याउन पाए कति आनन्दले बसिन्थ्यो, कति आनन्द हुन्थ्यो भनिन्छ। अनि यो मनुष्यले मात्रै होइन, अरू प्राणीहरू जीवहरूले पनि त्यस्तै भन्छन्। एउटा कुकुरले पनि, बाटो हिँड्ने कुकुरले पनि भन्छ, टन्न खान पाए त आनन्दले बस्थे भन्छ। तर त्यसलाई त्यो खान पाउँदाखेरि आनन्द आउला त? आउँदैन। जबसम्म भगवान प्राप्ति हुँदैन तबसम्म, भगवान भेटिँदैन तबसम्म जीवलाई, प्राणीलाई आनन्द आउँदैन। त्यो आनन्द भनेको ईश्वर हो। राधे राधे। ईश्वर भनेको ठुलो बिम्ब हो। हामी भनेको त्यही ईश्वरको सानो अंश हौँ, सानो एक भाग हौँ हामी ईश्वरको, भगवानको सानो एक भाग हौँ। अनि हामी भगवानपट्टि दगुरिरहेका हुन्छौँ। कसरी भन्दा जसरी एउटा ठुलो चुम्बक हुन्छ नि, होइन? चुम्बक भन्ने थाहा छ? राधे राधे। चुम्बक हुन्छ नि, हो त्यो चुम्बकको सानो टुक्रालाई अलिक परतिर राखिदियो भने त्यो ठुलो चुम्बकले तान्छ कि तान्दैन? तान्छ। तान्दाखेरि त्यो जहाँ बसिरहेको थियो त्योबाट ठाउँ छोड्छ। त्यो ठुलो चुम्बक भएको ठाउँसम्म त्यो आइपुगेको हुँदैन, बाटामा दगुरिरहन्छ नि त्यो, होइन? कुदेको हुन्छ। हो, हामी त्यही अवस्थामा छौँ, त्यो कुदेको अवस्थामा छौँ। कसरी त्यस्तो कुदेको अवस्था भयौँ भन्दाखेरि जब हामीले सुख र आनन्द खोज्छौँ, त्यो सुख र आनन्द खोज्नु भनेको भगवानपट्टि दगुर्नु हो। कहिले पाइन्छ त सुख आनन्द? यसो भगवानको भजन कीर्तनमा गइयो भनेदेखि सुख र आनन्द हो कि जस्तो लाग्छ नि, होइन? त्यो त पाइँदैन, पाउँदैन, तैपनि हो कि जस्तो लाग्छ। किनभने जबसम्म त्यो आनन्द भनेको भगवान हो, त्यो भगवानसँग नपुगुन्जेलीसम्म, गएर नठोक्युन्जेलीसम्म हामी आनन्दमयको बाटोमा कुदिरहेका छौँ। जबसम्म भगवानलाई भेटिँदैन तबसम्म हामी कुदिरहन्छौँ। त्यो आनन्दमय भगवान हुनुहुँदो रहेछ। अनि सच्चिदा सत्य स्वरूप भगवान हुनुहुन्छ, अनि चेतना स्वरूप भगवान हुनुहुन्छ। भक्तवत्सल भगवानको भगवान हाम्रो हृदयमा हुनुहुन्छ। राधे राधे। हुनुहुन्न त? सबै प्राणीहरूको हृदयमा भगवान हुनुहुन्छ। भगवानलाई खोज्नको लागि मन्दिरमा पनि जानु पर्दैन, जङ्गलमा पनि जानु पर्दैन, कहीँ जानु पर्दैन। भगवानलाई यदि भेट्टाउने हो भने मन लगाएर, ध्यान चित्त लगाएर हेर्ने हो भने भगवान कहाँ हुनुहुन्छ? मनमा हुनुहुन्छ। हो कि होइन? कसरी बस्नु भएको छ त? कहाँनिर बस्नु भएको होला त भगवान? मुटुको छेउमा बस्नु भएको छ कि कलेजोको छेउमा हुनुहुन्छ कि किडनीको छेउमा हुनुहुन्छ कि भगवान कहाँ हुनुहुन्छ होला त? राधे राधे। भगवान हाम्रो मनमा हुनुहुन्छ। कहाँनिर हुनुहुन्छ? ध्यान दिएर सुन्नु है त। यो हाम्रो शरीर हो। राधे राधे। यो हाम्रो शरीर, यो शरीर कसको अधीनमा छ? यो हाम्रो शरीर इन्द्रियको अधीनमा छ। हामी भगवानसँग खोज्दैछौँ है, सुरुदेखि आउँदैछौँ। हाम्रो शरीर भयो, हाम्रो शरीर इन्द्रियको अधीनमा छ। बुझ्नुभयो? इन्द्रिय भन्ने थाहा छ? हात, खुट्टा, आँखा, नाक, कान, मुख, कान, पाँचवटा कर्मेन्द्रिय र पाँचवटा ज्ञानेन्द्रिय गरेर जम्मा 10वटा इन्द्रिय हुन्छन्। राधे राधे। हो, यी 10वटा इन्द्रियको अधीनमा हाम्रो शरीर छ। हाम्रो घर त अलिक पर छ, यहाँसम्म आउनको लागि यो गोडाले हिँडिदियो, आँखाले हेरिदियो र हाम्रो यो शरीर यहाँसम्म हामीले ल्यायौँ। यी आँखाले पनि नदेख्दिउन् अनि गोडाले पनि नहिँदिउन् भनेदेखि हाम्रो शरीर यहाँ आउँछ त? राधे राधे। आउँदैन, जहाँ हो त्यहीँ बसिरहन्छ। त्यसो हाम्रो शरीर कसको अधीनमा रहेछ? इन्द्रियको अधीनमा रहेछ। अनि त्यो इन्द्रिय कसको अधीनमा छ त? अब त्यो इन्द्रिय छ मनको अधीनमा छ है। मनले अधीनमा राखेको छ इन्द्रियलाई। मनले खटाउँछ, ए गोडा हिँड भनिदिन्छ, गोडा फटाफट चल्न थाल्छन्, आँखाले हेर्न थाल्छ, अनि शरीर कहाँ पुग्नु पर्ने हो त्यो ठाउँमा हाम्रो शरीर पुर्याउने काम गर्छ। काम गर्नेवाला इन्द्रियले काम गर्छन्, त्यसलाई अराउने कसले गर्छ? मनले गर्छ। मनलाई पनि अर्काले खटनमा राख्छ फेरि, होइन? मनभन्दा पनि पर अर्को छ, बुद्धि छ। त्यो बुद्धिले मनलाई अराउँछ। अब बुद्धि कस्तो छ त्यही अनुसार उसको मन चलाइदिन्छ। बुद्धिले भनिदिन्छ त्यहाँ त सप्ताह लागिरहेको छ, सप्ताह सुन्न जाउँ न, रमाइलो पनि हुन्छ होइन? राधे राधे। अथवा सुन्न पाइएला अथवा हेर्न पाइएला। हरेक व्यक्तिको हरेक कुराहरू हुन्छ नि, हुँदैन? मनले के, बुद्धिले के सोध्छ त्यही अनुसारको हुन्छ। राधे राधे। अनि जाउँ न भनेर त्यो बुद्धिले मनलाई अराउँछ, बुद्धिले अराइदिन्छ मनलाई। अनि त्यो बुद्धि कस्तो छ? अब कथा सप्ताहतिर मन लगाइदियो, त्यो बुद्धिले जा भनिदियो भनेदेखि हाम्रो शरीर यो सप्ताहसम्म आइपुग्यो। त्यही बुद्धिले भन्छ होइन यो जाडोमा किन जानु बिच्चामा, मजाले यहाँ गुटुमुटु भर भर सुतौँ न भनेर त्यो बुद्धिले भनिदियो भने त्यो शरीर यहाँ आउँछ त? आउँदैन। त्यो बुद्धिले मनलाई नअराइदिएपछि मनले इन्द्रियलाई काम अराउँदैन, त्यो शरीर त्यहीँ बसिरहन्छ। अथवा कसैले भन्ला नि त्यहाँ जाने साटो त बरु मजाले खेलेर बसौँ न, तास खेलेर बसौँ भन्लान्, के के खेलेर बसौँ भन्लान्, होइन, खेलेर बसौँ न भन्लान्, त्यो शरीर त्यहीँ जान्छ। खेल्न लाग्यो भने खेल्नतिर जान्छ, खान गयो भने खानतिर जान्छ, अथवा कथामा जाउँ न भनौँ भनेदेखि त्यो शरीर कथामा जान्छ। यहाँसम्म बुझ्नु भएको छ कि छैन? जस्तै हाम्रो शरीर भयो, शरीरभन्दा पर इन्द्रिय छन्, इन्द्रियभन्दा पर मन छ, मनभन्दा पर बुद्धि छ, बुद्धिभन्दा पर आत्मा छ। बुद्धिभन्दा पर के छ? आत्मा छ। अनि आत्माभन्दा पनि पर चेतना छ। राधे राधे। आत्माभन्दा पर के छ? चेतना छ। त्यही चेतनालाई नै यहाँ भनेको छ सच्चिदानन्द रूपाय, सत्य स्वरूप भगवान अनि चेतना स्वरूपको भगवान हुनुहुन्छ अरे। त्यो चेतना भनेको नै ईश्वर हो। जुन चेतना हो नि, त्यो चेतना भनेको ईश्वर हो। भनेपछि हाम्रो शरीर कहाँ रहेछ, हाम्रो त्यो शरीरमा भगवान कहाँ हुनुहुँदो रहेछ भन्दा शरीर भयो, शरीरभन्दा पर इन्द्रिय भयो, इन्द्रियभन्दा पर मन भयो, मनभन्दा पर बुद्धि भयो, बुद्धिभन्दा पर आत्मा भयो, आत्माभन्दा पर चेतना, आत्माभन्दा पनि पर परमात्मा, होइन, परमात्मा भनिन्छ नि भगवानलाई, आत्माभन्दा पनि पर परमात्मा, त्यसैलाई नै भगवान भनिन्छ। भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको हो। त्यही भगवानको हामीले भगवानलाई चिन्न सक्नु पर्यो। जुन हाम्रो शरीरमा भएको जुन चेतना स्वरूपको भगवान हो, त्यही भगवानका हामी कथा सुन्छौँ, पूजा गर्छौँ, होइन, ध्यान गर्छौँ। त्यही भगवान सत्य स्वरूप हुनुहुन्छ, त्यही भगवान आनन्द स्वरूपको हुनुहुन्छ। त्यही भगवानले हाम्रो मनलाई तानिराख्नु भएको छ। हाम्रो मन त्यही भगवानतिर लागिरहेको छ, कुदिरहेको छ। जबसम्म हामी सुख र आनन्द खोज्छौँ, त्यो सुख र आनन्दमा भगवान त्यसैको पछाडि, हामी त्यही सुख र आनन्दको पछाडि दगुरेका भनेको भगवानपट्टि दगुरिरहेका छौँ। भक्तवत्सल भगवानको। र उनै भगवान श्री कृष्ण हुनुहुन्छ। उनै भगवान श्री कृष्णलाई वयम नुमः, हामीहरू नमस्कार गर्दछौँ, दण्डवत गर्दछौँ। नैमिषे सुतमासीनम् अभिवाद्य महामतिं कथामृतरसास्वादु कुशलः शौनको अब्रवीत्। नैमिषारण्यको क्षेत्रमा बसेका शौनकादि नाम गरिएका 88,000 ऋषिहरूलाई कथा सुनाउनको लागि पौराणिक सुतजी कथा लिएर जानुभयो। राधे राधे। अनि शौनकादि नाम गरेका 88,000 ऋषिहरूले सुतजीको साथमा प्रश्न गर्नुभयो, हैन, गुरुको साथमा प्रश्न गर्नुहुन्छ। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायी कथा सारम मम कर्ण रसायनम। 88,000 ऋषिहरू सुतजीको साथमा भन्नुहुन्छ, हे गुरुदेव, हे सुतजी महाराज, हजुरलाई देख्दाखेरि हाम्रा कान रसाए। राधे राधे। सुतजीलाई भन्नुहुन्छ 88,000 ऋषिहरू, सुतजीलाई देख्दाखेरि कान रसाए रे। किन रसाए होला? यहाँ अमिलो पिरो निबुवा नुन खोर्सानी देख्यो भने हाम्रो जिब्रो रसाउँछ नि, रसाउँदैन? राधे राधे। किन? किनभने त्यो जिब्रोलाई थाहा छ, त्यो अमिलो त्यो निबुवाको स्वाद पनि थाहा छ, नुन खोर्सानीको स्वाद पनि थाहा छ, त्यही भएर जिब्रो रसाउँछ। त्यस्तै सुतजीलाई देख्दाखेरि कान रसाएर, किनकि सुतजीसँग कथा छन्। अब हामीले मिठा मिठा राम्रा राम्रा अमृततुल्य कथाहरू सुन्न पाइने भयो भनेर 88,000 ऋषिहरूका कान रसाए, कान रसायमान भए। अनि हामी त अज्ञान रूपी अन्धकारमा परेका छौँ गुरुदेव, हजुर त ज्ञानको पुञ्ज हुनुहुन्छ। अनि कस्तो ज्ञानको भन्दा सूर्यमा जति प्रकाश छ नि त्यस्तै प्रकाश्यमान हुनुहुन्छ, त्यति नै प्रकाश बराबरको हजुरसँग ज्ञानको ज्योति छ, प्रकाश छ। अनि हजुरको त्यो ज्ञानको ज्योति प्रकाश हामीलाई दिएर यो हाम्रो अज्ञानलाई चाहिँ नाश गराइदिनुहोस् न भनेर यसरी 88,000 ऋषिहरू भन्नुहुन्छ। यो घोर कलियुग आइरहेछ। घोर कलियुगमा झन् अपराधिक कर्महरू चाहिँ बढिरहेका छन्। जीवश्च असुरतम गतः, प्राणीहरू असुर भनेको राक्षसी प्रवृत्तिमा गइरहेका छन् र यिनीहरूको कल्याण कसरी हुन्छ, यिनीहरूको राम्रो कसरी हुन्छ, यिनीहरूको राम्रोको लागि, कल्याणको लागि पवित्र भन्दा पनि पवित्र कथा, कल्याण गर्ने कथा हामीलाई सुनाउनुहोस् न। यदि गुरु खुसी हुनुभयो भनेदेखि, गुरुले खुसी भएर हामीलाई कथा सुनाइदिनु भयो भने कहिले पनि पाउन नसकेको त्यस्तो फल प्राप्ति हुन्छ। जुन चिन्तामणि लोक सुखम सुरद्रु स्वर्ग सम्पदम, चिन्तामणि नाम गरेको एउटा वृक्ष छ हैन, त्यो चाहिँ स्वर्गमा गएको छ। तर यदि गुरु खुसी भएर हामीलाई कथा सुनाइदिनु भयो भने नि हामीले त्यो पनि फल प्राप्ति गर्छौँ। त्यसकारण खुसी भएर हामीलाई कथा सुनाइदिनुहोस्। हामीलाई त वैकुण्ठ लोक भन्दा पनि ठुलो लोक, जहाँ योगीहरूले ध्यानमा तपस्यामा नदेखेको त्यस्तो हामीले फल प्राप्ति गर्छौँ। हे गुरुदेव, हामीलाई कथा सुनाइदिनुहोस् न भनेर 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो। अब सुतजी भन्नुहुन्छ, प्रीति शौनक चित्ते ते ह्यातो वच्मि विचार्य च सर्व सिद्धान्त निष्पन्नम संसार भयनाशनम। हे शौनक आदि नाम गरेका ऋषिहरू हो, चित्तलाई खुसी बनाएर राख, भगवानमा प्रेमपूर्वकको मन बनाएर राख, सम्पूर्ण सिद्धान्तहरूलाई पुरा गर्ने अनि संसारको डरलाई भयलाई नाश गर्नेवाला, भक्ति भगवानको प्रेम भक्तिको प्रवाहलाई बढाउनेवाला, भगवान कृष्णलाई चाँडै भेट्ने, कृष्णलाई सन्तुष्ट बनाउनेवाला यस्तो कथा सुनाउँछु जुन कथा सावधानतया शृणु, सावधान भएर सुन्नुहोस्, हल्लखल्ल नगरिकन सुन्नुहोस्। राधे राधे। 88,000 ऋषिहरूलाई सुतजी भन्नुहुन्छ, काल ब्याल मुख ग्रास त्रास निराश हे तबे श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भाषितम। काल रूपी सर्प छ हैन, सर्प त हामीले देखेका छौँ हैन। अर्को छ भ्यागुतो, भ्यागुतो पनि हामीले देखेका छौँ। सर्पले भ्यागुतो खाएको चाहिँ देखेको छ कि छैन? छ नि हैन। सर्पले भ्यागुतो खाँदाखेरि जहिले पनि सर्पले भ्यागुताको पछाडिको भागबाट खान्छ अनि सर्पको मुख आ भएको हुन्छ, त्यो बीचमा मुखभित्र भ्यागुतो बसेको हुन्छ, भ्यागुतो पनि उतै अगाडि फर्केको हुन्छ अनि त्यो भ्यागुताले अगाडिको संसारलाई देखिरहेको हुन्छ। सर्पको मुख आ हुन्जेलीसम्म त्यो भ्यागुतोले त्यति बेला के सोध्छ अरे, झिँगाहरू किराहरू उड्दै गरेको देख्यो भने खान पाए नि त हुन्थ्यो नि भनेर अलि जिब्रोलाई परसम्म मिल्काउँछ अरे। तर ऊ आफू कहाँ छ? सर्पको मुखमा छ। एकछिनमा सर्पले घाँटीबाट भित्र लगिदिन्छ अनि मुख च्याप पार्छ। त्यो भ्यागुताको लागि संसार अँध्यारो भएन त। र पनि त्यो भ्यागुतो त्यस्तो छ कि जुन सर्पको मुखमा बसेर पनि खानापट्टि दगुरिरहेको हुन्छ। त्यस्तै कालरूपी सर्प छ, ब्याल रूपी हामी मनुष्य छौँ। भनेको सर्प भनेको काल हो, त्यो भ्यागुतो भनेको हामी मनुष्य हौँ। हामी पनि त्यसै गरी कालको मुखमा बसिरहेका छौँ। त्यही कालले हामीलाई कुन बेला लैजान्छ थाहा छ त हामीलाई? राधे राधे। हामीलाई कालले कुन बेला लान्छ थाहा छ? थाहा छैन। एकैछिनमा लान्छ कि 2-4 वर्ष राख्छ कि अझै 15-20 वर्ष होइन 40-50 वर्षै राख्ने हो कि थाहा छ त? थाहा छैन। त्यसकारण कुन बेला लान्छ थाहा छैन, तर आफू चाहिँ सावधानी भइराख्नुपर्छ अरे। के गर्ने त? यो कलियुगमा मुक्ति हुनेका कर्महरू गर्नु, भगवानमा मनचित्त लगाउनु। श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भाषितम, भागवतका कथाहरू जहाँ भेटिन्छ, अवसर पाइन्छ, त्यो ठाउँमा भागवतका कथाहरूलाई सुन्नु। एतस्मादपरम किञ्चित मनशुद्धै न विद्यते। मनलाई शुद्ध बनाउनको लागि, मनलाई पवित्र बनाउनको लागि भागवत भन्दा अरू कुनै पनि छैन है। भागवतले जति मनलाई शुद्ध गराउँछ नि, अरू केहीले पनि मनलाई शुद्ध गराउन सक्दैन। जहाँ भगवानको गुणगान गाइरहेको हुन्छ त्यसलाई हामी सुन्छौँ, त्यसलाई हामीले गाना गाउँछौँ। त्यही भएर भागवत समान मनलाई शुद्ध गराउने अरू कुनै पनि छैन। राधे राधे।
भागवत सुन्नुपर्छ। कहिले सुन्ने भागवत? अब जहिले अवसर पाइन्छ तहिले भागवत सुनिहाल्नुपर्छ। अब अवसर कहिले पाइन्छ त भनेको त्यो मौका कहिले पाइन्छ त, भागवत सुन्ने मौका कहिले मिल्छ त? अब राधे राधे, कहिले मिल्छ? जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। हेर्नु त, जन्मान्तरे भवेत् पुण्यम, जन्म जन्मको पुण्य उदय भएपछि अनि बल्ल भागवत सुन्ने मौका पाइन्छ, अवसर पाइन्छ। त्यो पुण्य उदय भएको छैन भनेदेखि भागवत सुन्ने मौका पाइँदैन। भागवत भनेको त यस्तो ग्रन्थ हो जहाँ ऋषिमुनिहरूले पनि सुन्नको लागि दगुरिरहनु भएको हुन्छ। देवताहरू पनि भागवत सुन्नको लागि भागवत भागवत कहाँ पाइएला भागवत भन्दै दगुरिरहेका हुन्छन् र पनि पाएका छैनन्। अनि हामी साधारण मनुष्यहरूले यसरी भागवत पाउनु, सुन्न पाउनु भनेको त ठुलो मौका हो, ठुलो अवसर हो, ठुलो पुण्यले मात्रै भागवत सुन्न पाइन्छ। बोले भागवत भगवानको। एकपटक राजा परीक्षितलाई शुकदेवले कथा सुनाउँदै हुनुहुन्थ्यो। देवताहरूले सल्लाह गरेछन् र कथा चाहिँ हामी सुनौ, राजालाई अमृत पिलाइदिउँ भन्दै अमृतको घडा लिएर गएछन्। शुकदेवसँग गएर साटासाट गरौँ न भन्दा शुकदेवले हाँसोमा उडाइदिनु भएछ। कहाँको भागवत, कहाँको अमृत, कहाँ यो बराबरी यसरी साट्न मिल्छ? यो त देख्दाखेरि उस्तै को सुधाको कथा लोके को काँचको मणिर महान। कहाँको सुधा र भने अमृत र भागवत भनेको त मणि र काँच जस्तै हो, सिसा जस्तै हो। देख्दाखेरि उस्तै उस्तै देखे पनि कहाँ त्यसरी साट्न मिल्छ त? देख्दाखेरि पहेँलो देखिने बित्तिकै सुन र पित्तलसँगै एउटै भाउमा एकै बराबरीमा साट्न सकिन्छ त? सुन भनेको सुनै हो, पित्तल भनेको पित्तलै हो। त्यस्तै पित्तल भनेको चाहिँ अमृत हो, सुन भनेको चाहिँ भागवत हो। त्यसै गरी साट्न मिल्दैन। तिमीहरूले आएर सुनेका थियौ भनेदेखि तिमीहरूलाई म सुनाउँथेँ, तिमीहरूले यसरी विनिमय गर्न खोज्यौ भनेको भागवतलाई व्यापार गर्न खोज्यौ, साटासाट गर्न खोज्यौ। त्यसकारण तिमीहरूको अब कथा सुन्ने अधिकार छैन, तिमीहरू यहाँबाट भागिहाल भन्दै शुकदेवले राजा परीक्षितलाई कथा सुनाउँदा सुनाउँदै देवताहरूलाई लखट्नुभयो, बस्नै दिनु भएन। सप्ताह सम्पन्न भयो राजा परीक्षितको। र पछाडि राजा परीक्षितले कथा पुरा गरिसकेपछि राजा पनि प्राण त्याग्नुभयो, मुक्ति हुनुभयो। सबै आश्चर्य मानेर भागवतको पुण्य, भागवतको प्रभावलाई तुलामा राखेर जोख्न थाल्नुभयो ऋषिमुनिहरूले। तुलाको एकापट्टिको भागमा भागवतलाई राख्नुभयो अनि अर्कापट्टिको भागमा अरू सबै ग्रन्थहरूलाई, पुराणहरूलाई, शास्त्रहरूलाई राख्नुभयो। तर अरू चाहिँ सबै माथि उचालिए, तर भागवत चाहिँ तलको तल गरुङ्गको गरुङ्गै भए हुनुभयो। त्यसकारण भागवतमा यति धेरै शक्ति रहेछ, सबै आश्चर्यचकित हुनुभयो। राजा यस्तै 88,000 ऋषिहरूलाई सुतजी भन्नुहुन्छ, हे 88,000 ऋषिहरू हो, जुन भागवत हो नि त्यो भागवत त भगवान कृष्णको स्वरूप हो। जसले भागवतलाई पढ्छ, भागवतको दर्शन गर्छ, भागवतको श्रवण गर्छ, कथालाई श्रवण गर्छ, त्यसले त वैकुण्ठ फलदायकम, त्यसले वैकुण्ठ लोक फल प्राप्ति गर्छ। भागवत यस्तो ग्रन्थ हो जुन मुक्तिदायकम, मुक्तिदान गर्नेवाला ग्रन्थ हो। पहिला सनकादि नाम गरेका चार कुमारहरूको साथमा नारद ऋषिले पनि सप्ताहको रूपमा भागवत सुन्नुभएको थियो। यसरी 88,000 ऋषिहरूलाई सुनाउँदा 88,000 ऋषिहरू भन्नुहुन्छ, अरे गुरुवर, अनि त्यो नारद ऋषिलाई त ब्रह्मश्राप परेको थियो नि, उहाँलाई त 49 मिनट 48 मिनटसम्म एकै ठाउँमा बस्ने, 49 मिनटसम्म एकै ठाउँमा नारद ऋषि बस्नुभयो भनेदेखि तालु फुटेर मृत्यु हुने दक्ष प्रजापतिले श्राप दिनुभएको थियो। अनि दक्ष प्रजापतिको श्राप परेका त्यस्ता नारद ऋषिले कसरी चाहिँ 7 दिन बसेर कथा सुनाउनु भयो होला, कस्तो आश्चर्य लाग्यो, यसको बारेमा बताइदिनुहोस् न भनेर प्रश्न गर्नुभयो 88,000 ऋषिहरूले। अब सुतजी भन्नुहुन्छ, यसको बारेमा एउटा कथा छ, हे 88,000 ऋषिहरू हो, यसमा ध्यानपूर्वक सुन्नुहोस्। एकदा हि विशालायं चत्वार ऋषयो मलाः सत्सङ्गार्थं समायाता दद्रेसुस्तत्र नारदम। एक पटक सत्सङ्गतको लागि चार कुमारहरू जाँदै हुनुहुन्थ्यो सत्सङ्गत दिनको लागि। अमल निर्मल ऋषिहरू हुनुहुन्थ्यो। र यसरी जाँदा जाँदै बाटामा नारद ऋषिसँग भेट भयो। नारद ऋषि एकदम आत्तिएर कुदेको अवस्थामा हुनुहुन्थ्यो, कुद्दै हुनुहुन्थ्यो। चार कुमारहरूले सोध्नु भएछ, ए नारद, के भयो हँ? किन कुद्नु भएको तपाईँ? कहाँ जान लाग्नु भएको अनि कहाँबाट आउनु भएको? तपाईँ यसरी हस्याङ र फस्याङ गरेर कुद्नु पर्ने कारण के हो नारद? के तपाईँको धन सम्पत्ति हरायो र अनि भेट्छु कि भनेर बाटामा फेरि फर्किँदै कुद्नु भएको हो कि क्या हो? तपाईँको अनुहार त्यो आत्तिए जस्तो अनुहार देख्दा त त्यस्तै लागिरहेछ नारद, तपाईँ कहाँबाट कहाँ जान लाग्नु भएको भनेर सोध्नुभयो चार कुमारहरूले। राधे राधे। अब नारद ऋषि भन्नुहुन्छ, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। हे चार कुमारहरू हो, म पृथ्वी लोकमा घुम्दै आएँ। पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतु बन्धन आदि गरिएका तीर्थहरूमा घुम्दै घुम्दै आएँ। काहीँ पनि मनलाई सन्तोष दिने त काहीँ पनि भेट्टाइनँ मैले। काहीँ सत्य पनि छैन, तपस्या पनि छैन, पवित्रता पनि छैन, एकले अर्कालाई काहीँ दया भाव त्यस्तो पनि छैन, दान पनि छैन। कसरी हुन्छ आफ्नो पेट भर्न पाए भयो, अर्काको जेसुकै होस्, अर्काले खान पाओस् नपाओस्, अर्कालाई सुख होस् दुःख होस् होइन, त्यो मतलब भएन। आफैले सुख पाएर आफैले पेट भरेर आफैले मात्रै खान पाए हुन्थ्यो भन्ने त्यस्तो मात्रै देखेँ। घर घरमा झगडा भइराख्ने, श्रीमान श्रीमतीको झगडा भइराख्ने त्यो पनि देखेँ। धन सम्पत्तिको लोभले गर्दाखेरि पिता माताले छोरी सन्तान बेचेर अनि धन सम्पत्ति कमाएको, महिलाहरूले आफ्नो देह व्यापार गरेर धन सम्पत्ति कमाएको त्यस्तो पनि देखेँ मैले। न योगी नैव सिद्धो वा न ज्ञानी सक्रियो नरः। काहीँ योगी पनि छैनन्, त्यस्ता सिद्धि व्यक्तिहरू पनि छैनन्, ज्ञानी व्यक्तिहरू, धर्ममा लागेका व्यक्तिहरू पनि छैनन् र जताततै अधर्म मात्रै छ त्यस्तो मात्रै देखेँ। सबै कलिको दोषले व्याप्त भएको, कलिले सबैतिर छापिएको त्यस्तो देखेँ। नराम्रो नराम्रो मात्रै देखेँ, अमङ्गल मात्रै देखेँ, माङ्गलिक कुरा काहीँ पनि देखिनँ। नारद ऋषि भन्दै हुनुहुन्छ। र यसरी जाँदै थिएँ, जाँदा जाँदै यमुना नदीको किनारमा पुगेँ, जहाँ वृन्दावनको नजिकै वृन्दावनमा यमुना नाम गरेको नदी बग्नुहुन्छ नि, जसलाई जमुना पनि भन्छन् होइन, राधे राधे। यमुना नदी बगिरहनु भएको थियो। त्यसको नदीको किनारमा एउटा घटना देखेँ। नारद ऋषिले भन्नुभयो, एउटी बालिका रहेछिन्। ती बालिकाले दुईटा बुढा बुढाहरूलाई चाहिँ हम्केर बसिरहेकी रहेछ। बेला बेलामा रुँदी पनि रहेछिन् अनि आफ्नो शिरटाउको चाहिँ चारैतिर घुमाउँदै रहेछिन्, कोही व्यक्ति आउँछन् कि भनेर, मलाई सहायता दिन्छन् कि भनेर सहायताको लागि खोजी गरिरहेकी रहेछिन्। टाढै थिएँ म त, टाढामा हुँदा हुँदै पनि ती बालिकाले मलाई देखिहालिन्। नारद ऋषि भन्नुहुन्छ। अनि टाढैबाट बोलाउन थालिन् ती बालिकाले, भो भो साधु क्षणम तिष्ठ म चिन्तामपि नाशय दर्शनम तव लोकस्य सर्वथा गहरम परम। हे साधु, क्षणम तिष्ठ, एकैछिन आइदिनुहोस् न, एकैछिन बसिदिनुहोस् न, मलाई ठुलो चिन्ता परेको छ। आज हजुरको दर्शन पाएको छु मैले, हजुरको दर्शन पाउनु नै मेरो लागि ठुलो पुण्य हो। मलाई साह्रै ठुलो आपत्ति दुःख परेको छ, हे साधु आइदिनुहोस् न भनेर बोलाइन्। नारद ऋषि जानुभयो। नारद सोध्नुभयो, होइन को हौ तिमी? हँ, यी लडिरहेका बुढा बुढा छन् नि, यी बुढा बुढाहरू को हुन् यो पनि बताऊ भन्नुभयो। अनि ती बालिकाले भन्न थालिन्, अहं भक्तिरीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। अहं भक्ति, मेरो नाम हो भक्ति। अनि यी दुईटा लडेका दुईटा बुढा बुढा छन् नि, यी दुईटा लडेका यी बुढाहरू मेरा छोरा हुन्, यिनको नाम हो ज्ञान र वैराग्य।
यिनीहरूलाई उठाउनको लागि म हम्केर बसिरहेको छु, यिनीहरूको सेवा गरिरहेको छु। लौ न नारद ऋषिवर, कसरी हुन्छ यिनीहरूलाई उठाइदिनु पर्यो। यिनीहरू उठेदेखि म त विदेश जाउँला भनेको थियो, अनि उठ्लान् भनेको कहिले उठ्दैनन्। हुन त म पनि पहिला उत्पन्न द्रविड देश, द्रविड नाम गरेको देशमा म उत्पन्न भएको, अनि कर्नाटक नाम गरेको क्षेत्रमा गएँ, त्यहाँ बढ्दै गएँ, अनि महाराष्ट्रमा पुगेको थिएँ, त्यहाँ त बुढी भएँ म। अनि यिनै छोराहरूलाई लिएर अहिले यो वृन्दावनमा आउँदै थिएँ। आउँदा आउँदै म चाहिँ यस्तै तन्नेरी भएँ, मेरा छोराहरू चाहिँ वृद्ध बुढाका बुढा भए। हे नारद, यस्तो उल्टो घटना कसरी भयो? आमा बुढी भएर छोराछोरी चाहिँ तन्नेरा हुनुपर्नेमा छोराहरू चाहिँ बुढा बुढा छन्, म आमा चाहिँ तन्नेरी छु। उल्टो घटना कसरी भयो भन्दा नारद ऋषिले ध्यान दृष्टिले विचार गरेर हेर्नुभयो। नारद ऋषिले भन्नुभयो, हे बालिका, यो सबै कलियुगको कारण रहेछ। कलिले गर्दाखेरि ज्ञान र वैराग्यवाला व्यक्ति कोही पनि नभएको कारणले गर्दा, ग्राहकको अभावले गर्दाखेरि तपाईँका छोरा यी ज्ञान र वैराग्य वृद्धको वृद्ध भए। अनि तिमी यो वृन्दावनमा आयौ नि, वृन्दावनमा त भक्ति नाच्दछिन्, भक्ति नृत्यति यत्र च, जहाँ भक्ति नाच्ने भएको कारणले गर्दाखेरि तिमी तन्नेरी भयौ र तिम्रा यी छोराहरू चाहिँ ग्राहकको अभावले गर्दा वृद्ध वृद्ध भए। यसरी भन्नुभएको थियो। भक्तिलाई रिस उठिहालेछ त त्यो कलिदेखि। अनि राजा परीक्षितलाई पनि गाली गर्न थाल्नुभयो। त्यो राजा परीक्षित कस्ता होलान्, त्यो राजाले त्यो कलीलाई समातेको बेलामा त्यति बेलै त्यसलाई वध गरिदिएको थियो भनेदेखि अहिले मलाई त दुःख पर्दैन थियो। बेकार मैले सम्म दुःख पाएँ यो राजा परीक्षितको कारणले गर्दाखेरि। त्यति बेलै समातेर मारिदिएको भए नि त हुन्थ्यो नि त्यो कलीलाई। यसरी भन्न थाले। नारद ऋषि भन्नुहुन्छ, यदि पृष्ठस्तोया बाले प्रेम त शरण कुरो। ए बालिका, सुन्छौ भनेदेखि प्रेमपूर्वकले सुन, म तिमीलाई भन्छु। हेर, कुनै पनि व्यक्ति शरणमा पर्न आएको व्यक्तिलाई मार्नु हुँदैन र उसलाई शरणमा पर्न आयो, मलाई स्थान दिनु भनेर कलीले स्थान माग्यो र कलीलाई राजा परीक्षितले स्थान दिनुभयो हैन। स्थान दिएर राख्नुभयो। जम्मा कति ठाउँ दिनुभएको थियो? 5 ठाउँ दिनुभएको थियो। द्यूतम पानम, जहाँ जुवातास खेलिन्छ त्यो ठाउँमा कलीको बास। पानम, जहाँ मदिरा पान गरिन्छ त्यो ठाउँमा कलीको बास। जहाँ वेश्यालय हुन्छन् त्यो ठाउँमा कलीको बास। जहाँ हत्या हिंसा काटमार हुन्छ त्यो ठाउँमा कलीको बास। र जहाँ अन्यायले कमाएको धन सम्पत्ति हुन्छ, ठगेको, लुटेको, चोरेको, त्यस्तो अन्यायको धन सम्पत्ति सुनमा कलीको बास। र जम्मा 5 स्थानमा कलीलाई ठाउँ दिनुभयो र राखिदिनु भयो उनी राजा परीक्षितले। र जुन दिन भगवान कृष्ण यो धरातललाई छोडेर भनेको पृथ्वी लोकलाई त्यागेर आफ्नो धाममा जानुभयो, त्यही दिनदेखि कलिर आयातः, कली आयो, कली सुरु भयो राजन। हे सुन्दरी, त्यही भएर कलीले सम्पूर्ण सबै राम्रो पक्षहरू त सबै बिगारेको छ। कलीले सबै नराम्रो नराम्रो मात्रै भित्री आएको छ।